संघीय सरकारले प्रदेश र स्थानीय तहमा पहिलो पटक राजस्व बाँडफाँड गरेको छ। संघीय सरकारले संकलन गरेको भ्याट र राजस्व शुल्कबाट प्राप्त रकमको बाँडफाँड गरेको हो। साउन र भदौमा संकलन गरेको उक्त राजस्व संवैधानिक व्यवस्था बमोजिम प्रदेश र स्थानीय तहको सञ्चित कोषमा हस्तान्तरण गरिएको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। दुई महिनामा संकलन भएको राजस्व मध्येबाट ७ अर्ब ५ करोड ९५ लाख रुपैयाँ यी दुई तहमा हस्तान्तरण गरिएको हो। राजस्व बाँडफाँड राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले तय गरेको सूत्र अनुसार भएको छ। जसअनुसार प्रदेश सरकारहरूले औसतमा १ अर्ब रुपैयाँ पाएका छन् भने स्थानीय तहले औसतमा ९३,७५,००० रुपैयाँ राजस्व बापतको रकम प्राप्त गरेका छन्। स्थानीय तह र प्रदेश सरकार दुवैले बजेट निर्माण गर्दा संघीय सरकारबाट राजस्व शीर्षकमा पाउने रकमलाई आफ्नो आम्दानीको स्रोतको रूपमा राखेका छन्। उक्त रकम दुवै तहका सरकारले तयार पारेको बजेट अनुसार खर्च हुनेछ।